त्यसै गरी म वुमेन इम्पावरमेन्ट रिलेटेड पनि काम गरि नै रहेको छु। यो कर्पोरेटको जुन कामहरू छ यसमा पनि म इन्भल्भ नै रहन्छु होइन। र यसमा चाहिँ म त्यही भन्न चाहन्छु कि आउनुहोस्, जेनजीको पुस्ताहरूले आउनुहोस्, मसँग हातेमालो मिलेर काम गर्नुहोस् होइन। एकदम वार्म welcome नै छ भनेर म भन्न चाहन्छु। र जति सजिलो तपाईँहरू बुझ्नुहुन्छ त्यति सजिलो चाहिँ छैन यो काम चाहिँ। त्यसले गर्दाखेरि हाम्रो प्रोफेसनल डेभलपमेन्टमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हुन्छ।
सजिलो छैन, तर सजिलो गर्नको लागि के केमा ध्यान दिनुपर्छ होला?
निश्चित रूपमा भन्दाजी, यो सजिलो पार्नको लागि चाहिँ हामीले सबैभन्दा पहिला त क्लियर कम्युनिकेसन हुनुपर्छ होइन। र हाम्रो जुन टिमले नै रोल प्ले गरिरहेको हुन्छ र यसमा चाहिँ ट्रान्सप्यारेन्सी, कम्युनिकेसन होइन र एक्युरेसी हुनुपर्छ, डिसिप्लिन त्यतिकै म्याटर गर्छ होइन, र प्रोफेसनल हुनुपर्छ एकदम।
डिसिप्लिन,
भोलिको दिनमा हामीलाई टार्गेट फोकस त छ नै हाम्रो हरेक कर्पोरेट बिजनेस लाइनमा चाहिँ बिना टार्गेटको त कुनै पनि संस्था नै चल्दैन।
साथसाथ टार्गेट फोकस पनि
हरेक
टार्गेट त हुन्छ तर फोकस हुनु पर्यो त्यसमा।
एकदम एकदम फोकस त हुनुपर्छ। अल्टिमेटम भन्ने कुरा हाम्रो त्यो मनीमै कन्भर्ट हुने हो।
यसो भन्दाखेरि केही पाउनको लागि त केही त गुमाउनु पर्छ, तब हामीले हाम्रो गोल्स एचिभ गर्न सक्छौँ।
निश्चित रूप। हजुर,
हस् त, आफ्नो मूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको यो एपिसोडलाई यहीँ इन्ड गर्न चाहन्छु। आगामी दिनमा फेरि तपाईँलाई हामी बोलाउने नै छौँ। तपाईँसँग रिलेटेड अन्य फिल्डसँग जोडेको पनि इन्फर्मेसन लिनुको लागि आजको लागि यही अन्त्य गर्न चाहन्छु। नमस्ते।
नमस्ते।